गुड मर्निङ है, शुभ बिहानी सम्पूर्णलाई। र आज तपाईँहरूको विशेष दिन, विशेष दिन भन्ने बित्तिकै हाम्रो प्रमाणपत्र पाउने दिन हो र सँगसँगै इन्टरभ्यूमा कसरी बोल्ने, कसरी चाहिँ सामना गर्ने भन्ने विषयमा मैले छोटो मिठो तरिकाले चाहिँ बताउने छु त्यो है। र यो केक पेस्ट्री बेकरी र कफी किन सिकेको हो, यो सिकेर के गर्ने त, यसको जबको अवसर कस्तो छ ग्लोबल्ली हेर्ने हो भने, यो तालिम सिकेपछि हामीले जब पाइने हो कि होइन, होइन? किन अहिले आजभोलि 21औँ शताब्दीमा केक पेस्ट्री बेकरी कफी सम्बन्धी तालिम किन लोकप्रिय बन्दै गएको छ भन्ने विषयमा मैले छोटो टिप्पा टिप्पणी पनि गर्न चाहन्छु। भित्र गर्नुभन्दा पहिले मैले केक पेस्ट्री बेकरी के हो र कफी के रहेछ, हामीले यो अहिले केक पेस्ट्री बेकरी चाहिँ के छ भन्दा तपाईँको अहिले ग्लोबल्ली हेर्ने भने नेपालमा विगत 5 वर्षदेखि यसले फड्को मारिरहेको छ, हेर्नुहोस् है। आजभोलि चाहिँ 4-5 वर्षमा तपाईँको छोटो समयमा एकदम आक्रामक तरिकाले चाहिँ यसले एउटा मार्केट ट्रेन्ड रूपमा चाहिँ हाइली ट्रेन्डिङमा गयो यो केक पेस्ट्री बेकरी। किनभने यो विदेशमा चाहिँ बेसरी गएको थियो यो, किनभने हामीले चाहिँ त्यति इन्टरनेसनल हामीले न्युजहरू हामीले त्यो हेरेका थिएनौँ होइन। तर अहिले नेपालमा हेर्ने केक पेस्ट्रीको डिमान्ड सबैभन्दा बढी चाहिँ छ। र अहिले हेर्ने भने तपाईँको हरेक जन्मदिनदेखि लिएर आमाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन, तपाईँको एनिभर्सरी, बेबी सावर है, तपाईँको ब्राइड टु बी भन्छ होइन। अब अर्को चाहिँ तपाईँको अब भिजा लगाइदियो भने पनि तपाईँको केकै काट्ने चलन छ होइन। जन्मदिन त अब हुने नै भयो होइन। र त्यसले गर्दा भन्दा केक बनाउने मान्छेले चाहिँ हाम्रो केक सेफ भन्दा पनि आजभोलि केक मेकर, केक डिजाइनर भन्न थालियो त्यसलाई चाहिँ होइन। त्यसले गर्दा यो भनेको स्किल बेस काम हो। स्किल बेस काम जति तपाईँले सिक्नुहुन्छ त्यति तपाईँलाई धेरै राम्रो हुन्छ फेरि है। र एकचोटि सिकेको कुराहरू चाहिँ तपाईँले प्यासन हुनुपर्छ, तपाईँले जीवनभरि तपाईँलाई चाहिँ यो चिज अनुभव भन्ने चिज तपाईँलाई रहिरहनेछ र जुनसुकै देशमा गएर काम गर्न पनि तपाईँलाई चाहिँ सहज हुनेछ। त्यो चाहिँ केक पेस्ट्री बेकरीको। अनि बेकरी भन्ने बित्तिकै कतिपयलाई थाहा हुँदैन, बेकरी भन्ने बित्तिकै केक होला भनिन्छ फेरि होइन। केक पेस्ट्री र बेकरी फरक फरक हो होइन। बेक गर्ने चिजहरू सबै बेकरी हो है। के के बेक गरिन्छ भने तपाईँको कुकिजहरू भइहाल्यो होइन, तपाईँको मफिनहरू भइहाल्यो, तपाईँको प्याटिजहरू, क्रसन, डफनट होइन, तपाईँको अब बर्गर बन, ब्रेड बन, यो सबै चाहिँ त्यो चाहिँ बेकरी आइटमहरू भइहाल्यो है। र अर्को कुरा चाहिँ तपाईँको अब हामी कफीमा आयौँ है। र कफी चाहिँ हाम्रो के हो भन्दाखेरि पानी विश्वमा चाहिँ सबैभन्दा धेरै पिने पदार्थ, पेय पदार्थ भनेको पानी हो। जल आउँछ सुरुमा र दोस्रोमा चाहिँ कफी आउँछ हेर्नुहोस् है। त्यसले गर्दा कफी किन महत्त्वपूर्ण भयो त अहिलेको 21औँ शताब्दीमा, कफी किन बढी चर्चित भयो त है? तपाईँले आजभोलि हरेक ठाउँमा हेर्नुहोस् न, युट्युब हेर्नुहोस्, टिकटक हेर्नुहोस्, विभिन्न सामाजिक सञ्जाल हेर्नुहोस्, कफी नै बनाएको मात्रै देख्नुहुन्छ भिडियो, किनभने विश्व खाइसक्यो कफीले है। र कफी चाहिँ किन यस्तो लोकप्रिय भइदियो भने यो अर्ग्यानिक पेय पदार्थ हो। यसमा कुनै पनि केमिकल चिज राखिएको हुँदैन। डाइरेक्ट बिन्सलाई चाहिँ ग्राइन्ड गरेर चाहिँ गरिसकेपछि तपाईँको पाउडर आउँछ, डस्ट आउँछ, त्यसलाई नै कफी चाहिँ बनाएर दिने हो है। यसमा कुनै पनि केमिकलहरू चाहिँ प्रशोधन गरेर बनाइएको होइन। त्यसले गर्दा यो चाहिँ के छ भन्दा अहिलेको 21औँ शताब्दीमा हेर्ने भने अर्ग्यानिक चिज चाहिँ पिउनुपर्छ भनेर अहिले चाहिँ त्यो ग्लोबल्ली त्यो चाहिँ एनाउन्स गरिरहेको छ फेरि। कफी चाहिँ अर्ग्यानिक चिज हो, डाइरेक्ट कफीको बिन्सलाई नै धुलो बनाएर कफी निकाल्ने फेरि है। र फाइदा म बताइदिन्छु, इन्टरभ्यूमा सबैभन्दा बढी सोध्ने फाइदा नै हो होइन। कफी मान्छेले यत्रो मान्छेले कफी पिएको हुन्छ, तर यसको फाइदा के रहेछ त? मान्छेले स्वादको लागि खाएको रहेछ कि र एडभान्टेज भएको भएर नै खाने हो त भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। मान्छे संसारमा दुई किसिमको हुन्छ हेर्नुहोस्, किसिमको क्याटेगोरी हुन्छ जसले चाहिँ स्वादको लागि मात्रै खाएको हुन्छ, जिब्रोको मिठोको मिठासको लागि मात्रै खान्छ फेरि। र अर्को किसिमको क्याटेगोरीको मान्छे हुन्छ, उसले चाहिँ हेल्थको लागि खाइरहेको हुन्छ। र कफी भनेको के हो भन्दाखेरि इनर्जी बेस्ड हेल्थ बेभरेज हो, यो हेल्थ रिलेटेड बेभरेज हो। र म तपाईँलाई त्यही भन्छु कि यो कफी भन्ने चिज मिठो भएर खाने चिज होइन, यो पिइने चिज होइन, यो चाहिँ एउटा हेल्थको लागि खाने चिज हो। त्यसले गर्दा कफी भनेको अरू जस्तो चिया जस्तो, दुधको चिया जस्तो गुलियो होइन, मिठासपन त्यस्तो हुँदैन फेरि होइन। यसको बिटर स्विट हुन्छ होइन, बिटर हुन्छ, एसिडिक हुन्छ होइन, इनर्जी बुस्टअप गर्छ। हामी त्यसैको लागि चाहिँ पिउने हो कफी चाहिँ है। त्यसले गर्दाखेरि यसमा चाहिँ धेरै कुरा सिक्नुपर्ने छ तपाईँहरूले चाहिँ। र कफीमा यसको एडभान्टेजहरू हेर्ने हो भने तपाईँलाई थाहै छ, यसमा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको यसले इनर्जी चाहिँ बुस्टअप गर्छ। इनर्जी है, तपाईँलाई एक नम्बरको इनर्जी, तपाईँले बिहानमा कफी पिउने तपाईँको प्रचलन ट्रेन्ड राख्नुभयो भने तपाईँलाई चाहिँ 2-3 दिन खाँदाखेरि, 4-5 दिन पिउँदाखेरि तपाईँलाई चाहिँ त्यो मिठो हुँदैन।
है। तपाईँलाई तितो हुन्छ, यो बेकारमा खाएछु, यत्रो पैसा खर्च गरेछु भन्ने जस्तो हुन्छ। पछि तपाईँलाई खाइरहने बानी भयो भने तपाईँलाई चाहिँ के हुन्छ नि, यसले चाहिँ लत बसाल्छ तपाईँलाई, हेर्नुहोस् है। र यसको फाइदा के रहेछ भन्दाखेरि कफीको चाहिँ पहिलो कुरा इनर्जी बुस्टअप गर्ने र अहिले हेर्ने हो भने सबैभन्दा बढी चाहिँ तपाईँको एन्जाइटी, डिप्रेसन जस्तो जुन एउटा मानसिक है, जुन एउटा घातक रोगहरू छ, त्यसको एउटा औषधि पनि हो है। तपाईँ चाहिँ उदास भइरहनु भएको छ, एकोहोरो भइरहनु भएको छ, आफूलाई लेजी फिल गरिरहनु भएको छ, होइन, निराश फिल गरिरहनु भएको छ भने कफी भनेको coffee is the always best medicine भनेर आउँछ फर your health, होइन। त्यसले गर्दाखेरि कफीले चाहिँ तपाईँलाई इनर्जी बुस्टअप गर्ने भएको भएर तपाईँलाई चाहिँ इनर्जी यसले दिने भएकोले गर्दाखेरि तपाईँलाई काम गर्न जागर आउने, होइन, एकोहोरोपनलाई चाहिँ तपाईँलाई चाहिँ यसलाई निर्मूल पार्ने, होइन, अल्छीपनालाई चाहिँ तपाईँलाई जागर देखाइदिने, उत्साहित बनाइदिने, एक्साइटेड गराइदिने, होइन। यसको धेरै अनेकौँ यसको चाहिँ अचुक फाइदाहरू चाहिँ छ जब हामी कफी पियो भने, होइन। तपाईँको पेटमा भएको चाहिँ जर्म्स, भाइरसहरू, कीटाणुहरूलाई चाहिँ यो तितोपनाले चाहिँ मार्ने काम गरेर आउँछ, होइन। र शरीरको चाहिँ फिल्टर गर्ने काम, बडी स्क्यानिङ गर्ने काम, होइन, इनर्जीको कुराहरू भयो, इम्युनिटी पावर चाहिँ तपाईँको चाहिँ बिल्डअप गर्ने काम, होइन, इनर्जी चाहिँ तपाईँले चाहिँ यो सोर्सेस अफ इनर्जी पनि हो है। त्यसले गर्दाखेरि यसमा धेरै फाइदाहरू छ। अनि अर्को चाहिँ एन्जाइटी र अर्को डिप्रेसन भन्ने थाहा छ। एन्जाइटी भनेको मनको डर भन्छ त्यसलाई है, आफै एक्लै एक्लै मनमा नै डराउने, र डिप्रेसन भन्ने बित्तिकै उदास है, त्यो चिजको चाहिँ यो चाहिँ औषधि पनि हो। तर यो औषधि हो भन्दैमा फेरि धेरै पिउन थाल्यो भने यसले फेरि त्यो के अरे बेफाइदा पनि गर्छ फेरि, होइन। इन्सोम्निया हुने, होइन, भनेको अनिद्राहरू हुने, होइन। तपाईँहरूले चाहिँ बताउन पनि सक्नुपर्ने हुन्छ कफी किन पिउनुपर्छ, कफीको लोकप्रियता के हो, होइन, कफीको फाइदा के रहेछ, बेफाइदा के रहेछ। यो चिज मैले आज त्यही यो चिज इन्टरभ्यूको जुन तपाईँले लेखिसक्नु भएको छ थ्योरीमा, त्यो थ्योरीको चिजलाई राम्रोसँग हेर्नु होला, पढ्नु होला। तपाईँलाई जेनरली तपाईँलाई चाहिँ इन्टरभ्यूमा ल यो कफी बनाएर देखा भन्ने भन्दै भन्दैन, तपाईँलाई सोध्ने नि त्यही हो है। कफीको इतिहास है पढ्नु होला। म आज इन्टरभ्यूको लागि तपाईँलाई टिप्स दिने हो है। इथियोपिया है, यो कुरा जहिले पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। कफीको डेफिनेसन होइन, इनर्जी बेस्ड बेभरेज हो यो, होइन, जुन चाहिँ यो रोस्टेड कफी बिन्सबाट बनेको हुन्छ होइन। यसको कलर चाहिँ डार्क ब्राउन कलरको हुन्छ, होइन। यो चिज हामीले थाहा पाउनु पर्यो र कफीमा चाहिँ क्याफिन भन्ने तत्त्व पाउँछ भन्ने कुरा चाहिँ तपाईँले जानिराख्नु पर्यो। र कफीको किसिमहरू दुई किसिमको हुन्छ भन्ने कुरा जान्नु पर्यो। खास चार किसिम हो, तर तपाईँले बुझ्नु पर्ने दुई किसिमको, अरेबिका र रोबस्टा कफी, होइन। यो चिज बुझ्नु पर्यो। यो बारिस्ता भन्ने चिज के हो भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो है। बारिस्ता भन्ने बित्तिकै कफी बनाउने कलाकार हो है, जसले कफीको विभिन्न किसिमको कफी बनाएर है कस्टमरलाई चाहिँ प्रेजेन्ट गरेर, सर्भ गरेर है, हरेक कुरा चाहिँ उसले चाहिँ ड्युटी फुल्ली निभाउन सक्ने चाहिँ व्यक्ति हो, जसलाई हामी के भनिन्छ, बारिस्ता भनिन्छ। र बारिस्ता भन्ने बित्तिकै चाहिँ हाम्रो इटालियन वर्ड हो यो है, यो इङ्ग्लिस नेम होइन। यो बारिस्ता भनेको इटालियन वर्ड हो। यो इटालियन वर्डबाट चाहिँ यो चाहिँ आएको हो र भन्ने कुरा बुझ्नु पर्यो। अझै मेन चिज भनेको बारिस्ता भन्ने बित्तिकै coffee maker, coffee making artist र सँगसँगै coffee designer, coffee maker designer पनि भन्छ है। यो चिज तपाईँले चाहिँ जहिले पनि मनमा लिनु पर्यो। कसैले सोध्यो भने फ्याट्टै तपाईँले चाहिँ उत्तर दिन सक्ने चाहिँ हुनु पर्यो तपाईँले चाहिँ है। र अर्को कुरा चाहिँ तपाईँको एडभान्टेज र डिसएडभान्टेजको कुराहरू मैले गरिसकेँ। तपाईँले चाहिँ इन्टरभ्यूको लागि चाहिँ यो पनि यसो हेर्नु होला, होइन। कफी जानेर मात्रै हुँदैन, तपाईँलाई आर्ट बनाएर मात्रै हुँदैन, हेर्नुहोस् है। कफीको चाहिँ तपाईँलाई चाहिँ ज्ञान हुन जरुरी छ, अनुभव हुन जरुरी छ है। कसैले तपाईँलाई चाहिँ ट्रायलमा हेर्ने भने तिनवटा जुन आर्ट तपाईँले सिक्नु भएको छ, होइन, रोजेट्टा, टुलिप, हार्ट हो, तिनटै मलाई हात उठाएर भन्नुहोस् त तपाईँलाई, ल यो तिनटै आर्ट चाहिँ बनाउन सक्ने को को हुनुभयो? ल हात उठाउनु केही फरक पर्दैन है। ल कुन चाहिँ आर्ट सबैभन्दा बढी चाहिँ तपाईँले मजाले बनाउन सक्नुभयो, हार्ट, रोजेट्टा अथवा टुलिप? टुलिप चाहिँ कतिजनाले टुलिप चाहिँ मजाले बनाउन सक्नुहुन्छ? अब यसमा के छ भन्दाखेरि तपाईँ आर्टहरू बनाउनुको लागि चाहिँ तपाईँ मेन चिज भनेको डर भन्ने चिज हुनै भएन तपाईँमा है। र अर्को चाहिँ तपाईँको कन्सन्ट्रेसन हुनु पर्यो, फोकस हुनु पर्यो। तपाईँको 10 दिनमा मजाले आर्ट बनाएर पनि जानु भएको छ कतिपय तपाईँको पूर्वज है, तपाईँका साथी, तपाईँको दिदीबहिनीहरू होइन, पूर्व साथीहरू है। त्यसले गर्दा हामी फोकस, तपाईँलाई एक एक घन्टा चाहिँ जुन हामीले सिकाइरहेको यो तपाईँको धेरै तपाईँको प्र्याक्टिस गराउनु पर्छ जस्तो पनि लाग्दैन तपाईँलाई है।
मजाले। त्यसले गर्दाखेरि थोरै सेन्स मात्रै लगाउन सक्नुहुन्छ भने 3 दिनमा, 4 दिनमा मजाले एउटा आर्टमा चाहिँ तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ है, मजाले पर्फेक्टली, होइन? त्यसले गर्दाखेरि यो चिज गर्नु होला। अनि अर्को चाहिँ तपाईँ पछि के अरे, जबको लागि चाहिँ तपाईँ कुनै ट्रायल दिँदै जानु, के अरे, जाँदै हुनुहुन्छ भने तपाईँलाई मेन चाहिँ भनेको तिनटामा यो आर्ट बनाउनुहोस् भन्दैन, किनभने कुन चाहिँ आर्ट चाहिँ तपाईँले मजाले पर्फेक्टली बनाउन सक्नुहुन्छ, त्यो चाहिँ आर्ट चाहिँ बनाएर चाहिँ देखाउनुहोस् भन्छु तपाईँहरूलाई चाहिँ। र कुनै कफी सपमा चाहिँ तपाईँ यो आर्टै बनाउनु पर्छ भनेर भन्दैन है। तपाईँलाई जुन आर्ट सजिलो लाग्छ, कम्फर्टेबल्ली बनाउन सक्नुहुन्छ, त्यही आर्टै बनाएर तपाईँले सर्भ गर्ने हो है। त्यसले गर्दाखेरि यो नै बनाउनु पर्छ, त्यो नै बनाउनु पर्छ भनेर रुल्स एन्ड रेगुलेसन चाहिँ हुँदैन कफी सपमा। त्यसले गर्दाखेरि आर्ट चाहिँ तपाईँले तिनटामा कुनै एउटा आर्ट चाहिँ राम्रोसँग बनाउन सक्नुभयो भने पनि डेफिनेटली तपाईँ चाहिँ पास हो है। तिनटै दक्ष हुनुपर्छ भन्ने छैन, जस एउटा आर्ट चाहिँ मजाले बनाएर प्रेजेन्ट गर्न सक्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है। ल, अब म धेरै बोल्न चाहिनँ, होइन, सबैलाई हतार नै भएको छ जस्तो लाग्छ, होइन? र अर्को कुरा चाहिँ अब हाम्रो यो तपाईँहरूसँग रिलेसन रहिरहनेछ, यो चिनाजानी बढ्यो, होइन, नेटवर्क चाहिँ बढेको छ। त्यसले गर्दाखेरि देखिरहनु भएको छ, होइन? तपाईँ एज अ गेस्ट बनेर पनि आउन सक्नुहुन्छ, अरू बेला यसो यहाँ हिँड्दा पनि पस्न सक्नुहुन्छ, होइन? रिलेसन भनेको हाम्रो यो तालिम सिकाउँदा सिक्दासम्म मात्रैको रिलेसन होइन, होइन? हामी चाहिँ जन्म जन्म तकको रिलेसन कायम राख्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।